अखिल असम गोर्खा छात्र संघ केन्द्रीय समिति र अल अरूणाचल गोर्खा वेलफेयर सोसाइटीको एउटा संयुक्त सभा आयोजन तेजपुर स्थित प्रशान्ति ल'ज सभागृहमा। अरूणाचल गोर्खा वेलफेयर सोसाइटीका अध्यक्ष सानु तामाङ, मूल सचिव सन्जु बस्नेत, राज थापा, सल्लाहकार कालु राई, सोनु राई, सोहन सिंह सोनार, गोपाल सोनार र कमल छेत्रीको उपस्थितिमा सभा आरम्भ हुँदछ। सभामा दुईवटा राज्यमा बसोबास गर्ने गोर्खाहरूको समस्याबारे चर्चा, चिन्ता साथै आउने दिनहरूमा दुईवटै संस्थाले लिने कार्यविवरणबारे विस्तृत रूपमा खुलासापछि केही महत्त्वपूर्ण प्रस्तावहरू ग्रहण गरिन्छ। आक्सु पक्षबाट मूल सचिव नुमल छेत्री, साङ्गठनिक सचिव प्रकाश कोइराला, सांस्कृतिक सचिव राकेश फुर्बा साथै सोनितपुर जिल्ला समितिका सभापति दीपक सुब्बाको उपस्थिति रही दुवै राज्यका गोर्खा जातिको हक र हितको कार्यबारे गम्भीर चर्चा हुँदछ। यस चर्चा पश्चातै आक्सु केन्द्रीय समितिका सभापति सुनिल छेत्री यसरी राख्दछन् आफ्नो मन्तव्य।
गोर्खा छात्र संघ र अल अरुणाचल प्रदेश गोर्खा वेलफेयर सोसाइटीको एक संयुक्त सभा आज तेजपुरको प्रशान्ति ल'जमा आयोजना भयो। अरुणाचल प्रदेशमा गोर्खाहरूको एउटा लामो इतिहास छ। भए तापनि अरुणाचल प्रदेशमा विभिन्न प्रकारले गोर्खाहरू प्रताडित हुनुपर्ने परिस्थितिहरू विगतको समयमा हामीले देखिरहेका थियौँ र त्यस प्रकारले आसाममा सर्वबृहत गोर्खा जनबहुल क्षेत्र भएको नाताले, शक्तिशाली सङ्गठन भएको नाताले असमले केवल मात्र आसामलाई नहेरेर अरुणाचल, मणिपुर, मिजोराम सबैसँग सङ्घबद्ध भएर हामी काम गर्नुपर्छ भन्ने हाम्रो भिजन थियो, मिसन थियो र त्यसै मिसनको अनुरूप नै आज अल अरुणाचल प्रदेश गोर्खा वेलफेयर सोसाइटीसँग हाम्रो एउटा संयुक्त पहिलो बैठक भयो, जुन बैठकमा हामीले कतिपय सिद्धान्तहरू पारित गरेका छौँ र सिद्धान्त बमोजिम आउने दिनहरूमा गोर्खा वेलफेयर सोसाइटी र अल असम गोर्खा स्टुडेन्ट युनियनले तपाईँको संयुक्त रूपमा अरुणाचलमा रहेका गोर्खाहरूको विभिन्न विषयहरूलाई हामी अप्ठ्यारो परेको क्षेत्रमा संयुक्त रूपमा काम गर्ने हाम्रो सिद्धान्त पारित भएको छ। त्यस उपरान्त तपाईँको अरुणाचलमा गोर्खाहरूको इतिहास, अरुणाचल निर्माणमा, अरुणाचल विकासमा, अरुणाचल सुरक्षामा गोर्खाहरूले गरेको त्याग र बलिदानको कुराहरू लिपिबद्ध गरेर एउटा राम्रो ऐतिहासिक दस्तावेज एउटा निर्माण गर्नको लागि पनि हामी दुवै सङ्गठनले एउटा ऐक्यमतमा उपनीत भएको छौँ र भविष्यको दिनमा यसबारेमा काम गर्ने पनि हाम्रो एउटा सिद्धान्त भएको छ। र तेस्रो रूपमा हामी दुवै सङ्गठन मिलेर अल असम गोर्खा स्टुडेन्ट युनियन र अल अरुणाचल प्रदेश गोर्खा वेलफेयर सोसाइटी मिलेर आउने दिनहरूमा नर्थ इस्टको विभिन्न गोर्खा सङ्घ संस्थालाई पनि अपिल गरेर हामी एउटा संयुक्त बैठक गरेर नर्थ इस्टर्न गोर्खाहरूको समस्याहरूलाई एकमुष्ट पारेर शक्तिशाली रूपमा नर्थ इस्टर्न गोर्खाहरूले आत्मप्रकाश गर्न सकुन्, त्यसबारेमा कार्य गर्ने पनि हामी एक प्रस्ताव हामीले पारित गरेका छौँ।
News desk report, the North East Times.